यही हो खिचडी, लौ न यही हो खिचडी।
हेर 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 हेर, नभनु भनी भयो नि लाज, ठुला बडाले गर्दैछन् राज। हेर हेर, नभनु भनी भयो नि लाज, ठुला बडाले गर्दैछन् राज। हेर किन भएको यस्तो समाज, हावातालमै खिचडी भाछ। हेर हेर हेर, घुमे यता घुमे उता चारैतिर, मनभरि सधैँ भइरहेछ पिर। घुमे यता घुमे उता चारैतिर, मनभरि सधैँ रहिरहेछ पिर। हेर हेर हेर, जागिर छैन यहाँ के खानु मामा, डिग्री पास हालीको भयो काम। हेर हेर हेर, सुतिरहेको जनता अब कहिले जाग्छ, ढुङ्गाको नि यहाँ खिचडी पाक्छ। हेर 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 हेर
यही हो खिचडी, यही हो खिचडी, यही हो खिचडी, लौ न यही हो खिचडी।
त्यस्तो पो भएछ आज। अब कालो चिया भए नि हुन्छ नि हजुर, अब दुध चियाले त वास्तवमा त खराब पनि गर्छ होइन त डाक्टर साहब आज?
रहँदै रहँदै अब बिचरा उहाँहरूलाई त्यसै चाहिँ दुःख दिनु खोज्छ। भयो ठिकै छ नि हजुर, अब कति दुःख गर्नुहुन्छ, ठिकै छ हजुर, ठिकै छ।
जान त जा, कालै चिया भए पनि लिएर आइदे। अब भनिसकेपछि कति आस्ला होला। म पसलतिर गएर आउँछु है त बुढा।
कस्तो यो चिसो छ हजुर, के जाडो जाडो पो भयो त हजुर। कोट त्यहाँ सुकाएको छ, एकैछिन है हजुर, म यसो लिएर लगाएर आउँछु है त हजुर। अनि तपाईँ केटाको बाउ दाइ अथवा के नाता पर्नुभयो भन्न पर्ने र?
म केटाको को भन्दा म उसको अभिभावक, उसको बाबुआमा यहाँ छैनन्, उसको दाइ पनि यहाँ छैन। उसको दाइ यहाँ किन छैन भन्ने सन्दर्भमा ऊ बाबाको एक्लो छोरो है त। अब हेर्नुहोस् कुरो के भनेदेखि चरित्रमा त यसको शङ्खै गर्नु पर्दैन। मान्छे अलिअलि कालो कालो भए पनि चरित्र चाहिँ यसको एकदम सफा हजुर, सफेद। अब यस्तो चरित्र भएको केटा तपाईँले कहीँ खोजेरै पाउनुहुन्न। अब घरमा अहिले यो एक्लै एक्लै जस्तो नै छ। गाउँघरमा यसको कम मानमनिता छ, यति मानमनिता छ कि यसको गाउँघरमा यसले राम्रो काम गरिरहेछ। गाउँघरमा अब यो यसो जान्छ, भेटाएछन् पैसा, कुखुरा, अब टुरिस्टका क्यामेरा, अब राम्रा राम्रा कपडा चोरेको मैले कहिल्यै देखिनँ।
ओ डाक्टर साहब पोल्न खोलौँ है, पोल्न खोलौँ आज तपाईँ चाहिँ मिलाउन आउनुभएको कि बिगार्न?
चुप लगाएर बस्न, चोरेको होइन भनेर भन्दै त्यसो त छु। अब योभन्दा बढी चरित्रको कुरा के गर्नु? ल बिगुले, मेरो कुरा सबै मैले सिद्धाइहालेँ, अब तेरो कुरा तँ सिद्ध्या।
अब मेरो कुरो म आफै कसरी गरौँ? अब सबै डाक्टर साहबले त भनिसक्नुभयो। अब मेरो चरित्रको कुरो गर्नुहुन्छ भने अब यो सबै कुराको श्रेय हाम्रो डाक्टर साहबलाई जान्छ हजुर। अब त्यो भन्छन् नि सङ्गत गुणाको फल, त्यस्तै हो। अब डाक्टर साहब पनि अब आफ्नो क्लिनिकमा बिरामीहरूलाई यति राम्रो व्यवहार गर्नुहुन्छ, म त छक्कै पर्छु। अब अस्ति एकजना चाहिँ कोदालोले खुट्टा चाहिँ क्वाकेर आएछन्, अब उनी चाहिँ मलमपट्टि लाउन भनेर, अनि हाम्रो डाक्टर साहबले त त्यसलाई त त्यो ग्यास्ट्रिकको औषधि पनि चाहिँ भिडाएर पठाउनु भएछ, ग्यास्ट्रिक नहोस् भनेर। त्यति राम्रो मान्छे उहाँ, त्यस्तो पो छ त उहाँको चरित्र त। त्यति मात्रै हो आज। अब उहाँले त जस्तो सुकै बिरामी आए पनि ग्यास्ट्रिक, सिटामोल यसका औषधि भिडाउनु त कसैलाई छोड्नुहुन्न। त्यति राम्रो मान्छे आज।
ब्रेक लगा है, ब्रेक लगा, कुरोमा ब्रेक लगा। बिहे मैले गर्ने होइन, बिहे तैँले गर्न ला हो, मेरो कुरा किन गर्नु पर्यो? आफ्नो कुरा गर्न, खुस्केलास् नि बिहेबाट फेरि। अब यो बिगुले पनि त्यसै प्रशंसा गर्छ नि हजुर मेरो। अब ए चिया ल्यायो नानीले।
खाने हो र अहिले नखाऊँ, रहन्थ्यो राख अहिले।
होइन है बिगुले, चिया त चिनी होइन, जता नामको नुनै नुन ठोकेर चर्को बनाएर पो दिएछ कि यो गिटले।
हजुर
ए फेरि मरिचको ठाउँमा मरिच नभएर जता नामको चाहिँ खुर्सानी ठोकेर पिरो पिरो बनाएर दिए जस्तो छ त, यो के हो खा त?
साह्रै मिठो। यस्तो चिया त मैले जिन्दगीमा पहिलोपटक खाँदैछु हजुर। मिठो छ होइन त डाक्टर साहब? आज
हजुर हजुर मिठै छ।
मिठो छ। एकछिन है हजुर, म यसो एकछिन डाक्टर साहब एकछिन।
कहाँ जानलाई?
कस्तो चिया आज कति पिरो भने, छि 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 छि, यस्तो चिया पनि कसले खान्छ? ओहो
चिया कतिको मिठो लाग्यो त?
मिठो नि, आहा कति मिठो थियो, कति राम्रो थियो, मिठो थियो मिठो थियो, कति पो मिठो थियो, खाएँ मैले टन्नै खाएँ। अनि यति मिठो चिया पकाउन कसले सिकाएको हो नि आज?
आफै जानेको, अरू पनि खाने हो कि?
मिठो थियो मिठो थियो। अनि उता डाक्टर साहबलाई पनि अर्को एउटा कप है त।
यही हो खिचडी, यही हो खिचडी, यही हो खिचडी, लौ न यही हो खिचडी, न यही हो खिचडी।
ओहो
चिया कतिको मिठो लाग्यो त?
मिठो नि, आहा कति मिठो थियो, कति राम्रो थियो, मिठो थियो मिठो थियो, कति पो मिठो थियो, खाएँ मैले टन्नै खाएँ। अनि यति मिठो चिया पकाउन कसले सिकाएको हो नि आज?
आफै जानेको, अरू पनि खाने हो कि?
मिठो थियो मिठो थियो। अनि उता डाक्टर साहबलाई पनि अर्को एउटा कप है त। आज।
मेरी आमै के भइगयो क्या तेरो चम्फा?
त्यही त यहाँ मेरो पनि
हेर बिगुले, त्यसलाई लैस पनि तेरो घरमा, तेरो घरमा चिया खानु पनि आउन्न। ए दुइटै खान पुत्ताएर हेर्दा तुई तुई गरे होला त। मेरी आमै हेर्दै जान जानी हाल्यो क्या त्यसले, हेर्दै उरुन ठ्याउलिछ त्यो।
त नि मेरो पनि त त्यस्तै भएको छ नि। ओ अप्ठ्यारो पो पर्छ डाक्टर साहब, के गर्ने होला?
ओहो के गर्ने के गर्ने? यो बाटो दिएको छैनस्, यताबाट हुन्छ बाटो, लाग्ने यताबाट, बुझेस्? लाग्दैन मैले लठारा।
कहाँ हुन्छ त्यस्तो डाक्टर साहब? त्यस्तो आवश्यक नहाल्नु न, मिलाउनु मिलाउनु पिरो भयो भने आउनु न, यताबाट जाउँ, त्यताबाट नै बरु यताबाट आउनुहोस् न, आउनुहोस् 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 नै त्यो उ गरौँला नि त, आउनुहोस् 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 डाक्टर साहब।
फेरि ल्याएर के खुवाउने हो? हजुर एकैछिन उता।
हजुर घर सल्लाह।
बस बसौँ
बसौँ बसौँ।
बसौँ डाक्टर साहब।
केही सोध्नु छ कि हजुर? होइन त?
यस्तै हो हाम्रो चरित्र त।
हजुर अरू केही खाजा पनि बनाउनु पर्छ कि हजुर छोरीलाई?
नै अब नै पुग्यो हजुर, मलाई त चिया खाइहालेँ त्यस्तो होइन, जिन्दगीमै नखाएको चिया खाइपुग्यो, अब खाइसक्यो, मलाई त पुग्यो हजुर। बरु हाम्रो डाक्टर साहबलाई खाजा
कहाँ कहाँ मलाई भन्छ यसले?
त्यही त
होइन हजुर, दुःख गर्नु पर्दैन नि हजुर, होइन?
त्यही त, चिया खाएरै उहाँ टन्न भइसक्नु भयो।
पुगेको छ हामीलाई हजुर, सबै एकदम। हजुर हजुर, हामीलाई पुगेको छ। अब बरु केटाको बारेमा केही बुझ्नुपर्छ भने हजुर अब कुरा चाहिँ सोध्नु पर्यो हजुर।
हजुरहरूलाई अब घर जानु पनि रात पर्ला, बरु हजुरहरू अब जाँदै गर्दा हुन्छ। हस् त हजुर, लागौँ त।
हेर बिगुले, अब चित्त नदुखा मन नडुला हेर बाबु, अब गर्ने सिफारिस मैले त गरिहालेँ हेर है। अब आजकलको जमानामा यस्तै छ। अब केटी दिनलाई बाआमाले सबै कुरो बुझ्न खोज्छन् हेर। अब पढिया लेखा पनि हेर्छन्, धन सम्पत्ति पनि हेर्छन्, जग्गा जमिन श्री सम्पत्ति सबै हेर्छन्। अब इमान्दारी त हेर्नु पऱ्यो, हेर्दाखेरि पनि ट्याक्क चिटिक्क परेको राम्रो पनि हेर्नु हुनै पऱ्यो हेर। अब यसो बुझ्दाखेरि अब वीरेन्द्रनगरतिर कतै तसँग 5-10 मिटर यसो घडेरी भएपछि तँलाई चाहिँ छोरी पत्याउँछन् कि भन्नेसम्म मलाई यसो मैले बाटो देखाएको छु है, आश माने मैले। अब पिर मानेर केही हुन्न हेर बाबु, हेर हिँड्न हिँड त हिँड, अब किन रोकिस् त हिँड।
हेर्दै जानुहोस् डाक्टर साहब, अबको केही दिनभित्रमा यिनीहरूको अगाडि मैले नगरपालिकाभित्र जग्गा किनेर देखाउन सकिनँ भने मेरो नाम पनि बिगुले होइन।
नगरपालिकाभित्र जग्गा त किन्छु भनेको छ, जग्गा किन्न गएपछि कौनाले फेरि कहाँ लगेर घोप्टाइदिने भयो।
पख तिमीहरूलाई त्यति बुढो डाक्टरलाई चाहिँ बुढो भए पनि दिन खोज्ने, हामी जस्तो सोझो साझो इमान्दारलाई चाहिँ बडो चाहिँ अझ चाहिँ जग्गा छ कि छैन, घडेरी छ कि छैन भनेर चाहिँ बडो हामीलाई तिमाल्न खोज्ने, छोरी साट्न खोज्ने, एक त दाइजो दिनुपर्ने ठाउँमा अझ घडेरी छ कि छैन भनेर उल्टामुखी लिन खोज्ने, यस्ता मान्छेलाई हामीले जानेका छौँ कस्तो भनेर देखाइन्छ।
ओहो, होली नखेल्ने भन्ने हो। यिनीहरूले देखेपछि त म एक्लै बिचारोलाई खतमै पार्छन्। त्योभन्दा पहिला भाग धुपौरे भाग।
हेर त हेर जुनेली, त्यो मान्छे हामीदेखि भाग्न लाग्छ, जाँदा समात त्यसलाई। ए धुपौरे,
किन हो कुन्नी? नखेलौँ क्या हो?
टिका मात्रै के, टिका मात्रै।
टिका मात्रै अब भन्नुभयो अलिकति है,
ल अलिकति लगाइदिन्छु तैँले।
ल अलिकति ल भयो। घस्ने पनि हुन्छ नि एउटा, अलिकति टिका मात्रै भनेर सबै पच्चातै घसिदिनु पर्छ र मान्छेलाई।
हो my God, यी नेपालीहरू के गरिरहेका छन्?
यही हो खिचडी, यही हो खिचडी, यही हो खिचडी, लौ न यही हो खिचडी।
छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर।
अया कसले हानेर यता पनि छैन आज, यता पनि त छैन आज, न कतै आकाशबाट पो आफै बर्स्यो कि आज।
हेर त हेर जुनेली, माथिबाट को आउँदैछ।
कुइरे दाइ, कुइरे दाइ आउनुहोस्।
हो नमस्ते,
कुइरे दाइ, आज होली, अब तिमी बुझ्दैनौ नेपालीको होली, त्यही भएर हल्का टिका।
नमस्ते।
के का नमस्ते, सबै मिलेर यो कुइरे दाइलाई घस्दे। ह्याप्पी होली। कुइरे दाइको उरा लगाइदियो, मुख लगाइदियो।
कस्तो नेपालमा यस्तो रङ तपाईहरूको मलाई धेरै धेरै राम्रो लागेन।
के गरौँ त कुरे दाइ, अब हाम्रो चाड हो क्या चाड, त्यही भएर।
एकछिन, आज मान्छे कुन मुडमा हिँड्या हुन्छ त्यसै आएर चाहिँ रङ दल्न खोजिदिने आज। के हेरिरह आज?
ए भनेपछि मेरो कोट लगाएर खुब यास गरेछस्। माया भइदिए त हुन्थ्यो नि, चोर्नुपर्छ तँलाई।
कहाँ चाहिँ चोर्या हो र? अब माग्न त गएकै हो नि, तँ घरमा थिइनस् आज?
अनि चोरिस।
होइन, लगाएको मात्रै हो, चोरेको कहाँ हो त?
चोरीको मोटरसाइकल हुन्छ, चोरीको गाडी हुन्छ भन्ने त सुनेको थिएँ, चोरीको स्टोकोट पनि हुन्छ अरे। आज त देख्न पनि पाइयो, के कसो चोरीको स्टोकोट लगाएर अर्काको छोरी माग्न आउने।
अर्काको कोट लगाएर मोरो।
कहाँ त्यस्तो हुन्छ आज?
अब जे भए पनि छोडिदे, अलिकति टिका त लगाऊँ है।
हुन्न हुन्न, मलाई लाउनु मिल्दैन आज, म गएँ।
किन मिल्दैन? अलिकति लगाऊँ न।
होइन होइन।
अलिकति साथी हो, लगाइदियो लगाइदियो, यता भित्र आइज न, हो भित्र
ओ दुबौरे,
भन्।
यो तेरो कोट होइन? ला ला लैजा लैजा
हो नि, मोरो थोत्रो बनाएर दिन्छ,
लैजा लैजा।
लगाउँछु। बल बल पाइयो हराएको कोट।
ए बुढी, म अत्यन्त जरुरी काममा पल्लो गाउँमा मिटिङ छ आज, त्यहाँ जानुपर्ने भयो। म भरे अलि ढिलो हुन्छ होला, अब घरतिर सबै यताउता राम्रोसँग हेर्नु।
मेरो दिँदैन यार म।
कहाँ
ए चम्पा, तँ यहाँ यस्ता सङ्गत गर्छस्?
ए सुन्थ्यो नि, को मान्छे हो यो?
चम्पाको बुवा।
त्यही त। आछु फेरि को मर्यो भनेको त ए बिगुले पो मर्या रहेछ त।
बल्ल खाइस्, बडो अर्कालाई चाहिँ रङ्ग्या थिइस् त आज।
ओहो, कुन कुन भनेको त आफ्नै गाउँका केटाकेटीहरू पो रहेछ नि त। खुब मजासँग होली मनाइरहेको छ होइन?
त्यही त डाक्टर साहब, अब वर्षमा एकचोटि आएको होलीमा त सबैजना रङ्गिनु पऱ्यो नि त। यी अब म पनि रङ्गिने मुडमा थिएन, रङ्गिआइदिएँ यिनीहरूले आज।
त्यही त डाक्टर साहब, हेर्नु न, म बैठकमा जान लागेको, यी जथाभावी रङ हानिदिएर मान्छे कहाँ के काममा हिँड्या हुन्छ, कस्तो जरुरी काम हुन्छ, त्यसै अब जताभावी उतै रङ हानेर यस्तो विकृति हेर्नु डाक्टर साहब, होइन र? भन्नु परेन र?
रङ त अब खेलेकै छौ तिमीहरूले, अब होली मान्नु पनि पर्यो। अब यो होली भनेको हाम्रो हिन्दूहरूको महान पर्व हो हेर है। अब हाम्रो यहाँ नेपालमा मात्रै नभएर अब हाम्रो छिमेकी देश भारतमा पनि एकदमै हर्षोल्लासका साथ मनाउने गर्छन्। होली चाहिँ अलिकति के त भन्दाखेरि चाहिनेभन्दा बढी खेले जस्तो पनि मान्छु। अब उहाँ बिचरा सज्जन यसरी चाहिँ सफा कपडा लगाएर कतातिर जान लाग्नु भएको, के कस्तो अवस्थामा हुनुहुन्छ नबुझिकन तिमीहरूले यसरी रङ हालिदिने हो। कसैलाई जबरजस्ती गर्नु है, नचाहिने किसिमको रङहरू प्रयोग गर्नु, यो त होलीमा गरिने चाहिँ क्रियाकलाप होइन नि बाबु हो। यो त एउटा विजयको सन्देश मात्रै हो, बुझ्यौ? त्यही भएर होली मान्नु छ भनेपछि कसैको इच्छा बुझेर मात्रै र मान्छे अनुसार धर्म अनुसार होलीको चाहिँ रङ प्रयोग गर्नुपर्दछ।
त्यही त, अब डाक्टर साहबले भनेको कुरो सही हो। अब वर्षदिनको यो होली जस्तो पर्व अब सोधेर लानु पऱ्यो नि।
सही हो,
अनि डाक्टर साहबको होली रङ लाउनु त मिल्छ नि होइन? यसो टिका मात्रै।
पाइयो, मिल्छ।
ल तिमीहरूले जित्ने गरेको छौ भने टिकासम्म है, फेरि
ल साथी टिका
त्यही त,
त्योभन्दा बढी नगर्नु नि।
लगाइदियो,
ल है
हो,
ल साथी टिका लगाइदियो,
टिकासम्म मात्रै।
टिकासम्म चाहिने ल लगाइदियो ल।
ल टिका लगाइदियो साथीहरूलाई।
ल ल।
होली डाक्टर साहब, म के हो नि?
कहाँ कहाँ धुपाउ रे तँलाई।
त्यही त, मैले त टिकासम्म लाउने भनेर ल्याएको थिएँ।
होरी खेले रघुबीरा अवध में, होरी खेले रघुबीरा, अरे होरी